परम्परागत कानून। धेरैलाई लाग्छ यो एउटा एकदमै सफा, स्पष्ट र तटस्थ झ्याल हो, जसले सबैलाई बराबर न्याय दिन्छ, होइन त? तर आजको यस विश्लेषणमा हामी कानूनको यो तटस्थ पर्दालाई अलिकति उघारेर हेर्दैछौँ। तीनवटा क्रान्तिकारी प्राज्ञिक दृष्टिकोणबाट हेर्दा त्यो पर्दा पछाडि लुकेका शक्ति र प्रभावका खेलहरू छर्लङ्ग हुन्छन्। आउनुहोस्, यो रोचक विषयमा प्रवेश गरौँ।
यो विश्लेषणमा हामी मुख्यतया पाँचवटा कुराहरूमा केन्द्रित हुनेछौँ। सुरुमा तटस्थताको भ्रमबारे कुरा गर्नेछौँ, त्यसपछि क्रिटिकल लिगल स्टडिज, नारीवादी न्यायशास्त्र र उत्तर आधुनिक कानूनी सिद्धान्त हुँदै अन्त्यमा यी सबै आलोचनाहरूको समग्र तुलना गर्नेछौँ।
सबैभन्दा पहिले यी आधुनिक आलोचनाहरू बुझ्नको लागि हामीले त्यो परम्परागत मान्यतालाई बुझ्नै पर्छ, जसलाई यी सिद्धान्तहरूले भत्काउन खोजिरहेका छन्। त्यो हो तटस्थताको भ्रम।
परम्परागत उदार कानूनी सिद्धान्तले के मान्छ भने कानून स्वाभाविक रूपमै तटस्थ र पूर्ण रूपमा तार्किक हुन्छ। यसमा बाहिरी राजनीतिक वा सामाजिक प्रभावको कुनै गुन्जाइस हुँदैन। अर्थात् न्यायाधीशहरूले कुनै पनि पूर्वाग्रह बिना शुद्ध तर्कको आधारमा मात्र न्याय गर्छन्। सजिलो भाषामा भन्दा कानून समाज र राजनीतिबाट अछुत हुन्छ र यसले निष्पक्षताको एउटा पारदर्शी ऐनाको रूपमा काम गर्छ भन्ने यसको विश्वास छ।
तर के यो साँच्चै त्यस्तो पारदर्शी छ त? यही मान्यतालाई भत्काउने पहिलो दृष्टिकोण हो क्रिटिकल लिगल स्टडिज, जहाँ कानूनलाई शक्ति र राजनीतिको रूपमा हेरिन्छ।
1970को दशकको उत्तरार्धतिर हार्वर्ड र स्ट्यानफोर्ड जस्ता प्रतिष्ठित विश्वविद्यालयहरूबाट सुरु भएको यो वामपन्थी आलोचनालाई छोटकारीमा सीएलएस भनिन्छ। यसले एउटा रोचक अनिश्चितता सिद्धान्त अघि सार्छ। यसको मतलब के हो भने कानूनी नियमहरू आफैमा पूर्ण वा निश्चित हुँदैनन्। एउटै कानून हेरेर न्यायाधीशहरूले फरक फरक तर्क प्रयोग गर्दै ठ्याक्कै उल्टो निर्णयहरूलाई पनि सही साबित गरिदिन सक्छन्। त्यसैले सीएलएसको सबैभन्दा ठूलो दाबी नै यही हो, कानून भनेको राजनीति हो। कानूनी सिद्धान्तहरू त समाजमा पहिलेदेखि नै स्थापित शक्ति र उच्च वर्गको स्वार्थलाई सही ठहराउने एउटा बहाना वा औजार मात्र हुन्।
यिनीहरूले एउटा विशेष तरिका अपनाउँछन् जसलाई ट्रासिङ भनिन्छ। यसले कानूनभित्र लुकेका विरोधाभासहरूलाई छताछुल्ल पार्छ। उदाहरणका लागि समाजलाई परम्परागत रूपमा सार्वजनिक र निजी क्षेत्रमा बाँडिएको हुन्छ, होइन? कानूनले बजारलाई सार्वजनिक भनेर कडा नियमन गर्छ, तर परिवार र घरलाई त्यसलाई निजी मामिला भनेर त्यत्तिकै छोडिदिन्छ। सीएलएस विद्वानहरूका अनुसार यो विभाजनले घरभित्र हुने प्रभुत्व र हिंसा जस्ता गम्भीर समस्याहरूलाई बेवास्ता गर्छ, जसले घुमाउरो पारामा निश्चित राजनीतिक स्वार्थहरूलाई नै फाइदा पुर्याइरहेको हुन्छ।
यो वैचारिक आन्दोलनलाई अघि बढाउने मुख्य अनुहारहरू डङ्कन केनेडी, रोबर्टो उङ्गर र मार्क टस्नेट हुन्। यहाँ डङ्कन केनेडीको तर्क एकदमै जब्बर छ। उहाँको भनाइमा हाम्रो कानुनी शिक्षाले नै विद्यार्थीहरूलाई समाजका असमान सम्बन्धहरू, जस्तै रोजगारदाता र कामदार वा घरबेटी र डेरावान बीचको खाडललाई यो त स्वाभाविकै हो नि भनेर स्वीकार गर्न तालिम दिन्छ। वास्तवमा त्यो असमानता प्राकृतिक होइन, तर कानूनले त्यसलाई सामान्य र अपरिवर्तनीय जस्तो देखाइदिन्छ।
सीएलएसले वर्ग र शक्तिको कुरा त एकदमै सटीक रूपमा उठायो, तर के यतिले मात्र कानूनी प्रणालीभित्रको पूर्वाग्रहको सम्पूर्ण कथा भन्छ त? के सबैभन्दा गहिरो असमानता वर्गमा मात्र सीमित छ वा यसको जरा लैङ्गिक भिन्नतामा अझ गहिरिएर गाडिएको छ? अर्को प्राज्ञिक दृष्टिकोणले यही प्रश्नको उत्तर खोज्छ।
र यसले हामीलाई दोस्रो दृष्टिकोणतर्फ दोहोर्याउँछ, नारीवादी न्यायशास्त्र। यसले कानूनलाई पूर्ण रूपमा लैङ्गिक दृष्टिकोणबाट विश्लेषण गर्छ।
यो फ्रेमवर्कको मुख्य तर्क के हो भने हाम्रो परम्परागत कानूनी सिद्धान्तले पितृसत्तात्मक सोचलाई प्रतिबिम्बित गर्छ र यसले महिलालाई अधीनस्थ बनाउन भूमिका खेल्छ। कानूनले प्राय पुरुषका अनुभवहरूलाई नै सामान्य मापदण्ड मानेर काम गरिरहेको हुन्छ। दैनिक प्रयोगमा आउने मनासिब मानिस वा रिजनेबल म्यान भन्ने मापदण्डलाई नै हेरौँ न। सुन्दा सामान्य लाग्छ, तर यसले कसरी कानूनभित्रै पूर्वाग्रह लुकेको छ भन्ने देखाउँछ। त्यस्तै करार कानूनले मानिसहरूलाई जहिले पनि पूर्ण रूपमा स्वतन्त्र र एक्लो कर्ताको रूपमा व्यवहार गर्छ, जसले गर्दा परिवार र बच्चाहरूको हेरचाह जस्तो महत्त्वपूर्ण र वास्तविक जिम्मेवारीलाई कानूनले पूरै बेवास्ता गरिदिन्छ।
यो नारीवादी न्यायशास्त्रलाई मुख्यतया तीनवटा धारमा बाँडेर बुझ्न सकिन्छ। पहिलो हो उदारवादी नारीवाद, जसले औपचारिक समानताको वकालत गर्छ। रुथ बेडर गिन्सबर्ग जस्ता व्यक्तित्वहरू यसमा पर्नुहुन्छ। त्यसपछि आउँछ कट्टरपन्थी नारीवाद, जसको मान्यता छ कि कानूनले नै पुरुष शक्तिलाई संस्थागत गरेको छ। र अन्त्यमा उत्तर आधुनिक नारीवाद, जसले लिङ्ग वा जेन्डर भनेको प्राकृतिक नभई समाजले नै निर्माण गरेको हो भन्ने मान्छ, जसमा जुडिथ बटलरको काम उल्लेखनीय छ।
कट्टरपन्थी नारीवादी विचारक क्याथरिन म्याकिननको एउटा निकै शक्तिशाली र चर्चित भनाइ छ, राज्य पुरुष हो। उहाँको दावी छ कि पितृसत्ता नै सबैभन्दा गहिरो प्रकारको उत्पीडन हो। राज्य र यसका सम्पूर्ण कानूनी संयन्त्रहरूले मौलिक रूपमै पुरुषका स्वार्थहरूको रक्षा गर्छन्। उहाँले विशेष गरी बलात्कार सम्बन्धी कानून र अश्लीलताका नियमहरूलाई यसको ज्वलन्त उदाहरणको रूपमा प्रस्तुत गर्नुभएको छ।
अब वर्ग र लिङ्गभन्दा पनि अझ एक कदम अगाडि बढेर सोचौं। यदि कानूनी प्रणालीको जगमा रहेको विश्वव्यापी सत्य, वस्तुपरक वास्तविकता र प्राकृतिक वर्गहरू जस्ता अवधारणाहरूलाई नै पूर्ण रूपमा अस्वीकार गरिदियो भने के हुन्छ? त्यसपछि कानूनको अस्तित्व कस्तो रहला?
यो अत्यन्तै अमूर्त प्रश्नको सामना गर्छ हाम्रो तेस्रो दृष्टिकोणले, उत्तर आधुनिक कानूनी सिद्धान्त। यसले कानूनलाई खण्डित र भाषिक रूपमा हेर्छ।
उत्तर आधुनिकतावाद वास्तवमा कुनै पनि महान वृत्तान्त वा ग्रान्ड थ्योरीको घोर विरोधी हो। ज्याक डेरिडा, मिशेल फुको र जीन फ्रान्कोइस लियोटार्ड जस्ता विचारकहरू यसका प्रमुख स्तम्भ हुन्। उनीहरूको स्पष्ट भनाइ छ, कुनै पनि अन्तिम आधार वा विश्वव्यापी सत्य हुँदैन, न ईश्वर, न तर्क, न त कुनै सामाजिक सम्झौता। न्यायको कुनै एउटै विश्वव्यापी सिद्धान्त हुनै सक्दैन। बरु कानूनी पाठहरू, जसलाई डेरिडाले डिकन्स्ट्रक्ट वा विनिर्माण गर्नुभएको छ, अस्थिर भाषा र लुकेका शक्ति सम्बन्धहरूले भरिएका हुन्छन्।
यसमा मिशेल फुकोको आलोचना झनै घत्तलाग्दो छ। उहाँले जोड दिनुभएको छ कि कानूनले अदालत र प्रहरी मार्फत मात्र होइन, बरु विद्यालय, अस्पताल र जेल जस्ता अनुशासनात्मक संस्थाहरू मार्फत पनि काम गर्छ। निरन्तर निगरानी र सामान्यीकरणको माध्यमबाट कानूनले व्यक्तिहरूलाई नियन्त्रणमा राख्छ र आज्ञाकारी शरीर वा डोसाइल बडिज निर्माण गर्छ।
त्यति मात्र होइन, उत्तर आधुनिकतावादीहरूले त हामीले दाबी गर्ने कानूनी अधिकारहरूमाथि नै शङ्का गर्छन्। उनीहरूको नजरमा यी अधिकारहरू कुनै शाश्वत सत्य होइनन्, केवल ऐतिहासिक र राजनीतिक निर्माण हुन्। एउटा उदाहरण हेरौं। हामी सम्पत्तिको अधिकारलाई धेरै महत्त्व दिन्छौं, तर यसमा कठोरतापूर्वक केन्द्रित हुँदा घरबारहीन जस्ता सीमान्तकृत समूहका आवाजहरू कसरी किनारीकृत हुन्छन् र उनीहरूलाई कसरी हानि पुग्छ भन्ने कुरा स्पष्ट देख्न सकिन्छ।
अब यी सबै कुराहरूलाई एकै ठाउँमा राखेर हेरौँ। हाम्रो अन्तिम खण्ड, आलोचनाहरूको तुलना र कानूनी आधारवादको पतन।
यी तीनवटै दृष्टिकोणहरू, क्रिटिकल लिगल स्टडिज, नारीवादी न्यायशास्त्र र उत्तर आधुनिकतावादलाई सँगै राखेर तुलना गर्दा एउटा स्पष्ट चित्र अगाडि आउँछ। उनीहरूका मुख्य चासोहरू फरक छन्। कसैलाई वर्ग र शक्तिको चिन्ता छ, कसैलाई महिलाको अधीनस्थताको, त कसैलाई विश्वव्यापी सत्यप्रतिको शङ्का छ। उनीहरूका काम गर्ने तरिकाहरू पनि फरक छन्। तर एउटा कुरामा यी सबैको गजबको सहमति छ। कानून कुनै तटस्थ र निष्पक्ष मध्यस्थकर्ता पटक्कै होइन। यो त अत्यन्तै त्रुटिपूर्ण र शक्तिद्वारा निर्देशित संरचना हो, जसले परम्परागत कानूनको जगलाई नै भत्काइदिन्छ।
तर एउटा निष्पक्ष विश्लेषणमा यी सिद्धान्तहरूका आफ्नै कमजोरीहरूबारे पनि कुरा गर्नै पर्छ। यी आलोचनाहरू आफैमाथि पनि प्रशस्त औँला उठ्ने गरेका छन्। धेरैको भनाइमा यी सिद्धान्तहरू अत्यधिक नकारात्मक छन् र भत्काउनमा मात्र बढी केन्द्रित छन्। यिनीहरूको भाषा यति धेरै जटिल र अमूर्त छ कि दैनिक अदालतको कामकाज वा व्यावहारिक कानूनी सुधारका लागि यिनीहरूले कुनै ठोस र सजिलो विकल्प दिन सकेका छैनन्। समस्या त देखाइयो, तर समाधान के त? यहाँनिर यी सिद्धान्तहरू चुकेका छन्।
र यहीँबाट सुरु हुन्छ हाम्रो अन्तिम र सबैभन्दा महत्त्वपूर्ण सवाल। यदि परम्परागत कानूनको त्यो सफा र तटस्थ भनिने झ्याल यी तीक्ष्ण आलोचनाहरूद्वारा सधैँका लागि चकनाचुर भइसकेको छ भने अब एउटा आधुनिक समाजले कसरी काम गर्ने र निष्पक्ष कानूनी प्रणाली निर्माण गर्न सक्छ? के न्याय कहिले साँच्चीकै वस्तुपरक हुन सम्भव छ, वा सतहभन्दा ठिक तल लुकेका यी शक्तिका असीमित खेलहरूलाई हाम्रो प्रणालीले सधैँ हिसाब किताब गरिरहनुपर्छ? यो यस्तो प्रश्न हो जसले कानूनलाई हेर्ने हाम्रो नजरलाई सधैँका लागि बदलिदिन्छ।